नमस्ते गर्ने, फुल लगाएर नमस्ते गर्ने है।
फुल लगाएर ल सबैले है फुल लगाएर।
उठ्नै नसक्ने गरी मोटाउँछ।
हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन। यही हो मौका, चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100को माल 200मा बेच्नुपर्ने।
सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्ते, हार्दिक स्वागत छ यो नयाँ भिडियोमा। अहिले म आइपुगेको छु श्रम संस्कृति पार्कको प्रवेश गेट, मुख्य गेटमा, र यहाँ आज एउटा कार्यक्रम पनि रहेको छ। मेयर हर्क साम्पाङज्यूको आतिथ्यतामा हुँदैछ र यहाँ हाम्रो रामदाई, मिना दिदी लगायतको टिमको उपस्थिति थुप्रैजनाको हामी देखिरहेको छौँ। यो एउटा अब मौलिकता झल्किने गरेको यो ढुङ्गे धारो दाताको नाम पनि रहेको छ यहाँनिर। बाजे स्वर्गीय सुखमन राई, बुवा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कार्तिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देव भात्र राई, खावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूको लागि यो ढुङ्गे पानीको ढुङ्गेधार निर्माण गरिदिएका छौँ। सजिलै गर्दा गोकुल दास राई, श्रीमती इन्द्रमती राई उहाँहरूले बनाइदिनु भएको एकदमै सुन्दर ढुङ्गे धारा। ओहो, यो के ओ कत्रो भारी छ त हौ। ल, हाम्रो दुईजना प्रकाशजी, त्यसै गरी चन्द्रकान्त खुवालुङ अनलाइनको साथीले उहाँहरूले ढुङ्गा उचालेर यो किन माथि लानुभएको रामदाई?
होइन, यहाँ प्रोटेक्सनको लागि राख्ने हो क्या ढुङ्गाहरू।
हजुर,
अब ढुङ्गा यसरी नै हुन्छ सबै ढुङ्गाहरू,
ए
यसरी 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 क्या, यहाँबाट
ए हजुर
यसरी ढुङ्गा हुन्छ, यहाँ तलबाट ढुङ्गा नि
हजुर, ए ओहो, ल
माथि आयो भने त्यहीँ अड्किन्छ।
ए पूजा गर्ने ल, सुरु गरी पो हाल्यो त पूजा गर्ने।
ए ल, के छ त्यहाँको पुजारी चाहिँ प्रकाशै भयो क्या?
खुवालुङ मिडियाले खुवालुङ जस्तै ढुङ्गा।
उचाल्यो हो ल आज है।
आमामा पुरै मिल्यो त आज त।
ल ल, यहाँ हाम्रो दिदीहरू कहाँबाट आउनुभयो हजुरहरू?
त्यति उचाल्दा त के
कहाँबाट आउनुभएको हजुरहरू? बेलटार भनेको यता उदयपुर ए, उदयपुरबाट घुम्नको लागि। अरू केही विशेष थियो कि यहीँ घुम्न हो?
घुम्नको लागि।
घुम्नको लागि है। ओहो ल, भनेपछि यहाँको पार्कको बारेमा सुनिराख्नु भएको थियो हजुरहरूले? हजुर, ए ल, घुम्न मन लागेर। ल,
धेरै ग्रुप आउनु भएको छ कि कहाँबाट आउनुभयो?
बेलटारबाट रहेछ।
घुम्नु आउनुभयो?
के के थाहा पाउनु भएको थियो, के के सुन्नु भएको थियो यहाँको बारेमा?
हामीले त्यस्तो त केही सुनेका थिएनौँ, नयाँ ठाउँ भनेर आएको घुम्नुलाई।
हजुर, अह,
कतिजना आउनु भएको छ?
हामी छौँ 27-28 जना।
27-28 जना है।
27-28 जना नि।
ओहो ल, एकदम।
पहिला यहीँ छिर्नुभयो कि उता उता छिर्नु?
हजुर, पहिला यहीँ हो।
ए
पहिला यहीँ हो।
यहीँ हो।
ए ल हुन्छ, 27-28 जनाको टिम आउनुभएको रहेछ।
टिकट काट्नुपर्छ नि यहाँ।
काटिसक्नुभयो होला। काटिसक्नु भएको छ।
ए।
आजको खास कार्यक्रममा आजको के हो दाइ?
यो खास कार्यक्रम चाहिँ यो हाम्रो गोकुल दाईले उहाँको पितृको नाममा होइन यसरी ढुङ्गे धारा बनाइदिनु भएको छ।
हजुर,
अनि त्यसलाई चाहिँ यसो आज उहाँको विधि, हाम्रो त एउटा विधि गर्ने चलन छ नि त, त्यो विधिको लागि चाहिँ आजको शुभ मुहुर्त बनाएर यसो उहाँहरू आउनुहुन्छ, धुपाती गर्नुहुन्छ।
हजुर, ए यसो पूजा गर्ने, हजुर,
अनि त्यसपछि उहाँहरूले अब हामीलाई नगरलाई बुझाउने।
हस्तान्तरण। ए लक्ष्मणहरू, यहाँ हाम्रो एकजना युवा पनि हुनुहुन्छ,
निक्लेर चाहिँ हामी अर्को भनेको यहाँ जान्छौँ हामी बुढा सुब्बा, त्यहाँबाट हामी भेडेटार पुग्छौँ र त्यहाँबाट फर्केर अनि हामी निक्लिन्छौँ। हामी चाहिँ त्यो योजना बनाएर आएको छौँ। अनि उदयपुर बेलटार भन्ने ठाउँबाट
ठुलो समूह पो आउनु भएको छ त होइन?
हामी ठुलै समूह नै आएको छौँ। आज यो स्थापना दिनको बिदा भएको कारणले गर्दाखेरि चाहिँ अब दसैँ अगाडिको पललाई चाहिँ एउटा अविस्मरणीय बनाऊँ है भनेर चाहिँ सम्पूर्ण साथीहरू मिलेर चाहिँ यो योजना बनाएर हामी आएको।
कुनै संस्थाबाट हो कि गाउँ मिलेर?
हामी संस्था नै बाट हो, हामी एउटा बोर्डिङ स्कुलबाट।
ए स्कुलबाट।
हजुर
भनेपछि आज स्पेसली धरान घुम्नकै लागि हो आज घुमघाम।
हजुर, हामी धरान घुम्नुको लागि।
हुन त अघि तपाईँले कुरा गर्दै हुनुहुन्थ्यो, जस्तो धरानको बारेमा अहिले के सुन्नु भएको छ, किन घुम्न आउन मन लाग्यो हो?
यस्तो अब म पनि खास चाहिँ यो ठाउँमा चाहिँ नयाँ हो होइन।
हजुर।
अब मेरो पनि घर चाहिँ मोहत्तरी जिल्लाको बर्दियास नगरपालिका।
ए हजुर
म चाहिँ अहिले हाल शिक्षकको रूपमा कार्यरत चाहिँ यहाँ उदयपुर बेलटारमा रहेको कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ अहिले जल्दो बल्दो नै छ क्या, भर्खरको पार्कहरू बनाइदिएको छ, राम्रो ठाउँ भएको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण अहिलेको युवा युवतीहरू के चाहन्छन् त भन्दाखेरि त जाउँ रमाइलो गरौँ, घुमौँ, फोटोहरू खिचौँ भन्न नै चाहन्छन्।
हजुर हजुर।
जसको कारणले गर्दाखेरि पनि यो सबै फेसिलिटीहरू चाहिँ यसमा भएको कारणले गर्दाखेरि पनि यो चाहिँ एकदम महत्त्वपूर्ण ठाउँ मानेर आइराख्नु भएको छ कि सबैजना।
र अहिले यो श्रम संस्कृति पार्क भनेको छ मेरो हर्क साम्पाङ निर्वाचित भएपछि जनताले नै आर्थिक सहयोग र श्रमदान पनि गरिदिएर बनाइदिएको पार्क हो।
हजुर,
केही थाहा पाउनु भएको छ यो पार्कहरूको बारेमा?
यो पार्कको बारेमा त मलाई पनि त्यति धेरै जानकारी चाहिँ छैन, किनकि म आफै पनि नयाँ भएको कारणले गर्दाखेरि मलाई पनि यो अध्ययन चाहिँ गर्नुपर्छ। जस मैले धेरै खर्चिनुपर्छ समय चाहिँ यसको बारेमा बुझ्नलाई चाहिँ।
केही सुन्नु चाहिँ भएको थियो होला केही?
अब के भन्दा नि म चाहिँ यो दोस्रोचोटि म यहाँ आउँदैछु।
ए
पहिलोचोटि चाहिँ म सरसँगै आएको थिएँ होइन, उहाँ सरले चाहिँ मलाई लिएर आउनु भएको थियो।
हजुर।
अनि हेर्दा चाहिँ यहाँ चाहिँ राम्रो लागेर अहिलेको योजनामा पनि हामीले चाहिँ यो ठाउँलाई पारेको हौँ।
ए हुन्छ, हस् हस्, thank you.
हस् हुन्छ।
ल दर्शक महानुभावहरू, यो जुन ढुङ्गे धारा निर्माण भएको छ, यो ढुङ्गे धारामा यसरी बाहिर बेलटारबाट आउनुभएको छ उहाँहरू र उहाँले पनि यसरी यो पानीको सदुपयोग यसरी भइरहेको छ। यो ढुङ्गे धाराको पर्यटकहरू आज निकै नै आज बडा दसैँ सुरु भयो। विशेष गरी हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बी नेपालीहरूले मनाउने महान चाड नेपालीहरूको अहिले घर घरमा आजदेखि सुरु भएको छ। आज घटस्थापना, जसले गर्दाखेरि अलिकति घुमघामको माहौल पनि बनिरहेको छ। बाहिरबाट पनि आउनुभएको छ घुम्न, बेलटारबाट पनि हामीले यहाँ देखिरहेको छौँ आज।
देख्यो डाँडाले।
मामा नमस्ते।
नमस्ते हजुर।
लु अब
हाम्रो यो उसले के हेर्दा हेर्दै रूप लिइसक्यो क्या, गेटमा हेर्दा हेर्दै रूप लिइसक्यो नि त होइन।
ए यो गेटको ओहो गेटकै रूप भयो नि त यो है। हामीले यसैको लागि त यो बिरुवा रोपेको थियौँ नि।
यसैको लागि थियो।
साह्रै राम्रो। अझ यो फुले पछाडि होइन मामा?
आमै अब यसको भोलिपर्सि अब यो अहिले पानी परेको सिजन भएर त यसलाई चाहिँ अब फुल्ने मल लगाइदिनुपर्छ कि।
हजुर।
यो अस्ति लाउनु खोजेको तर फेरि पानी पर्ने रहेछ। अनि लो म किनेर ल्याउँछु पनि भन्नुभएको थियो कि हाम्रो रोजन सरले।
हजुर।
लगाइदिएको भए लाने रहेछ। जे होस् अहिले अब यसको सिजन आउँछ कि फुलेपछि झप्पै सबै फुल्छन्।
एकदम एकदमै। जे होस्, यत्रो दिनको मेहनत, यत्रो होइन परिश्रमले अब फुल्दैछ भनौँ न, मेहनतहरू फुल्न थाल्यो।
हजुर फुल्दैछ। गरेको र नगरेको कहाँ मिल्ने हो रहेछ र।
हजुर
यस्तो जङ्गल, यस्तो भिर, यस्तो पाखा होइन, यस्तो बगर, यहाँ त खोला त हो त नि, सबै खोला हो त।
हजुर। अह अँ
ल त हेर्नु त यति राम्रो भयो हो, यो एकदमै खुसी लाग्ने कुरा।
हजुर। हस् मामा, धन्यवाद। उहाँले त हाम्रो राम मामा, परिवार जोडी मामा, परिवार जोडीको एउटा एकजना भनौँ न होइन।
हजुर हजुर जोडेको
अनि परिवार जोडी भन्दाखेरि मामालाई कस्तो लाग्छ मामा?
होइन, मलाई खुसी लाग्छ किनभने मान्छेले भनिदिनु भयो, नाम राखिदिनु भयो, राम्रो कुरा।
हजुर। हजुर हजुर।
यहाँ हेर्नु न, यो फुल चाहिँ फेरि बाह्रमासे फुल हो कि यो?
ओहो, ए बाह्रमासे हो यो?
हजुर। यो चाहिँ यो ठाउँमा अहिले अब व्यवस्थित भएको छैन क्या, त्यो भएर हो।
अँ अँ
अनि यो हेर्नुहोस्, यो फुलहरू सबै व्यवस्थित भएको छैन, यिनीहरूमा आफ्नै किसिमको चाहिँ एउटा मजाको छ क्या,
अँ प्रत्येकको आफ्नै विशेषताहरू छन् फुलको।
विशेषताहरू छ नि आफ्नो आफ्नो।
हजुर एकदमै।
गर्दाखेरि गाडी
पक्कै पनि हाम्रो मामाले भन्नुभयो जस्तै यहाँ भएका फुलहरूको सबैको आफ्नो विशेषता छ।
आफ्नो आफ्नो विशेषता छ नि।
यो माथि सानो चाम्लिङ धारा 18 उहाँले रोप्नु भएको बिरुवाहरू एरिया नै उहाँले बनाउनु भएको होइन त।
यो एरिया सबै उहाँको सानो चाम्लिङ बहिनीको हजुर पुरै उहाँले नै यो गर्नुभएको हो क्या यो।
सानो चाम्लिङ दिदीले नै रेखदेख गरेर। हजुर।
तर अब यो छेउछेउतिर चाहिँ अब कसैले के लिएर रोपिदिन्छन् होइन, के श्रमदाताहरूले
भनेपछि यो भिरलाई सानो दिदीले नै सबै बनाउनु भएको है।
सबै उहाँले नै मिहिनेत गरेर।
एकदमै। ल हेर्नुहोस्, उहाँले नै यस्तो राम्रो यो भिरलाई गार्डनको रूपमा परिणत गर्नुभएको छ। यहाँ फुलहरू हामीले देखिरहेको छौँ। पहिले त यहाँ त केही थिएन नि, ए झोर थियो यहाँ त।
हजुर यो जङ्गल कस्तो पाखा थियो, हजुर त्यो अब पो हुन्छ त, यो त राम्रो हुन्छ कि अब यो।
हो।
अब यो हिउँदोमा अब जस दसैँ तिहारको छेकामा चाहिँ यो पुरा ढकमक्कै फुल्छ क्या।
हजुर पक्कै पनि एकदमै।
हजुर साह्रो राम्रो छ।
हजुर हुन्छ मामा, धेरै धेरै धन्यवाद।
ए हुन्छ, हवस् हजुर।
ल ल हाम्रो यहाँनिर चाहिँ दिदीले
भनिन्थ्यो अनि ढुङ्गे धारा थियो नि त यी खोटाङको।
खोटाङको याद आयो अरे दिदी। ल हेर्नुहोस्।
यो मुटु कति हरहर भयो हाम्रा यी हाताले।
अँ अँ
अहिले त एलर्जी पनि छैन हेर्नु, हात कति कलकलाउँदा लगो पानीले।
अँ
अनि अब खोटाङ चाहिँ उता सरेर गएको नि त दिक्तेल।
अँ
पानी खाने चाँदीको करुवा खोटाङ अड्डा दिक्तेलै सरुवा साइला दाइ आइया भनेर गीत गाउँथ्यौँ।
काका
घुमाउने गागी यो विकास गरेको धरानकै लागि।
है, ल खानु पर्यो, खानु पर्यो।
है फेरि पानी खान्छु है म त।
ल यो सौजन्यकर्ता हुनुहुन्छ गोकुल दास राई, श्रीमती इन्द्रमती राई, उहाँहरूले आफ्नो पुर्खाहरूको स्मृतिमा।
घामै घमाइलो आजको धारोमा गर्छौँ रमाइलो।
आहै होइ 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 होइ
अनि यस्तोमा रमाइलो नआएर हुन्छ, अब कति उज्यालो घमाइला छौँ त।
एक
पछाडिपट्टि अम्बा पनि फलेछ नि आमा।
ए मेरी आमा, मेरी आमा, एउटा
ल साँच्चै नै है, फलफुलहरू फुल्न थालेछ।
क्यारे यो अम्बकको लागि चाहिँ हाम्रो अर्जुन राणालाई भनेको थिएँ, फेरि मलाई त फेरि मुद्दा आउँछ कि पक्रिन्छ नि भनेर नभनेको। अम्माको दाना, अम्माको दाना भोटाङ्गे भनेर बेच्न लग्यौ ए अर्जुन राणा। ल है मुद्दा आउला, आउँछ पनि पो त नानी। अब भन्ने सुने पनि सुने।
राईको मुन्टु रहेछ हौ, साकेलाई पनि गीत गाइदिनु त ल।
अब त्यो त मलाई आएन हौ। गणेशको, शिवजीको, पार्वतीको तिनै पनि सबै राईहरूको पनि तीबाट त उत्पन्न हुनुभएको नि। नआएको कुरो के गाउनु?
होइन, धेरै गर्नु भएको, धेरै राम्रो राम्रो लाग्यो।
भित्र
फर्स्ट उहाँले अब एउटा फर्स्ट आवरमा आएर यस्तो गर्नुभयो, झन् अब उहाँलाई टाइम दियो भने झन् राम्रो गर्नुहुन्छ।
भित्र घुम्नुभयो तपाईँ?
हजुर, घुम्यौँ, राम्रो लाग्यो।
हजुर।
भनेपछि हजुरहरू शिक्षक समूह?
हजुर, हामी बोर्डिङबाट टिम आएको।
ए
बेल्टार पुमा इङ्ग्लिस बोर्डिङ
हजुर, ल बेल्टारबाट आउनुभएको छ उहाँहरू। ल मेयर साहबसँग तस्बिर पनि खिच्दै हुनुहुन्छ।
ए ल,
तपाईँ पनि बेल्टारबाटै हो है? ए ल, बेल्टारबाट घुम्न कस्तो लाग्यो त्यो हाम्रो पार्क यता?
खुसी लाग्यो, खुसी लाग्यो।
हो?
बसेर जानुहोस् यहाँ,
ए ल
हामीले सरलाई भेट्न पनि खिचिसक्यौँ। यसो सरबाट चाहिँ हाम्रो लागि कुनै दुई चारवटा शब्दहरू भनिदिनु भएको हुन्थ्यो। हाम्रो युवाहरूले चाहिँ अब के
मैले फेसबुकमा भनिरहेको हुन्छु त,
हेर्छौँ नि, तर लाइभमा सुन्नु र त्यो फेसबुकमा सुन्नुमा अलिक फरक पर्छ नि त होइन।
त्यही कुरा आउँछ, त्यही कुरा आउँछ, त्यही कुरा आउँछ।
उठ्नै नसक्ने गरी मोटाउँछ।
ल आज उद्घाटन औपचारिक हुने यो धारा पूजाआजा गरेर आज दाताहरूबाट। मिठो छ है दिदी पानी?
मिठो छ नि, एकदम मिठो, अर्ग्यानिक पानी,
हजुर।
यस्तो उम्रेको पानी कहाँ पाउनु।
नमस्ते गर्नु, फुल लगाएर नमस्ते गर्नु है।
फुल लगाएर सबैले है, फुल लगाएर।
यो पारीबाट हिजो लिएर आएको मैले, पारीबाट लिएको, खोला पारीबाट। यो वाला छ, यो वाला पारीबाट लिएर आएको मैले।
मैले यता सुरु गरेँ।
यो उसको साइज 1 किलो, उसको यो साइज क्या, उसको साइज भन्दा चाहिँ वेट ज्यादा क्या, मेटल वाला हो क्या।
दाता आइपुग्नु भयो।
र अब यो ढुङ्गे धाराको औपचारिक उद्घाटन सुरु हुन लागेको छ कार्यक्रम। ल दाताहरू आइपुग्नु भएको छ, दाताको परिवार।
ल्याउनुहोस् न, ल्याउनुहोस् न।
होइन, पहिला बोलाउनु न, मलाई नाम आउँदैन नि त उहाँहरूको।
ए आउनुहोस्, आउनुहोस्, ल यता आउनु। ल यहाँ मेयर साहब पनि यहाँ हुनुहुन्छ। ल
रामदास अलिकति
आउनुहोस्, आउनुहोस्,
आउनु दिपा।
जानुहोस् न, जानुहोस्, सबै सबै हो। उहाँबाट आउनु भएको त्यत्रो टाढोबाट,
कहाँबाट आउनुभयो यहाँ?
उदयपुरबाट। को बोल्ने हो? उहाँ मिना।
धाराको बारेमा चाहिँ हामीले
माथि ल्याइदिनु न
हजुर
दिदी, त्यो म त्यो दुलोमा जोडिदिनु न, कस्तो राम्रो छ।
दिदी, एकछिनमा चढाउँ अब ल।
नाममा मैले पनि फुल चढाइदिन्छु ल।
दुईपट्टि मिलाउनु।
जय। यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि त कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएछ।
बहिनी, अब एकछिन बोलिसकेर मात्रै चढाउँ।
हामीले यहाँ कुरा गर्दै थियौँ, यहाँ म मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर यस्तै यो कालो पाइपको राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन। अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेका थियौँ होइन। उहाँले थाहा पाउनु भएछ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँको दाजुको चाहिँ मैले म्यासेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर टेन्टेटिभ निकालेर भनेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरा आयो, किन लालायत हुनुहुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो विभिन्न हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ, तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संसद सिटी पार्कमा, एउटा तल चौतारा श्रम हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अहिले यहाँ भयो आरा धरानभित्र। र यसरी संसारबाट हामीलाई जोडिनु भयो, के को माध्यमले जोडिनु छ, मिडियाको माध्यमबाट होइन, हामी जोडिराखेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने त्यो त्यहाँ टप लगाएको छैनौँ हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँले चाहिँ गर्नुहुन्छ, एकदम हामीलाई सचेत गरिराख्नुहुन्छ होइन। र यसरी यो धारा यसरी निर्माण भएको हो। उहाँले भन्नुहुन्छ धरानमा उहाँको केही छैन रहेछ, उहाँ धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेयर हर्क साम्पाङ अभियानमा उहाँहरू दिलो ज्यान दिएर लागिराख्नु भएको छ, कोकामा नि सहयोग गर्नु भएको छ, अरू थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस्, थुप्रो योजनाहरू ल्याउनुहोस् होइन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। त्यही ऊर्जाले गर्दाखेरि हामी एकदम ऊर्जावान भइरहेको छौँ। हाम्रा दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिराख्नु भएको छ, श्रमदाताहरू हरेक दिन आइराख्नुहुन्छ। मुसलधरे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन, भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेरो हर्क साम्पाङज्यूको बाटोमा चाहिँ उहाँलाई पक्ष राख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु भएको छ। हामी सबै यो मिलेर एकजुट भएर हामीले गरेका छौँ। त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ। किनभने योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ जनप्रतिनिधि थिए, तर यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो। मेयर हर्क साम्पाङज्यूले गर्नुभएको एकदम त्यो अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्थ्यो होला होइन, न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्थ्यो होला है, चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो सुम्निमा पारवाङलाई किन पठाउनुहुन्थ्यो होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडिएका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग जोडिनु भएको छ र उहाँले यत्रो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
अब चाहिँ हामी भरे आफ्नो विचारहरू राखौँला, केही छैन। अब चाहिँ मेयर साहबको व्यस्ततालाई बुझेर होइन, उहाँलाई चाहिँ पहिला गरौँ, अनि पछाडि विचार कता के के गरौँला।
हो ल ल ए तलको त्यो सबैजना यता आउनु, सबैजना अब के अरे यता आउनु, यता अलिक कुरा सुन्नुपर्छ, यता सबैजना यता आउनु त।
त्यो अब पछाडि
हाम्रो त यस्तो पनि गर्नुपर्छ, के गर्ने है। हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाउकै समानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु दिदी भाउजू होइन, र उता के भन्छ अरे, उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रो बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ आज यो एउटा ढुङ्गे धारा निर्माण गरिएर यसलाई चाहिँ उद्घाटन गरिएका छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ नयाँ कुरा र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ श्रम संस्कृति पार्कको गेटमा। अब हुन त यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ जे होस् है।
आउँछ आउँछ यो अल सिजन बनाउँछ।
एकछिन एकछिन होइन, त्यो ढाँट्नु हुँदैन होइन। हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नुपर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुरा भन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट चाहिँ नि हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेड बुक भन्छ, प्रदेशको पनि हुन्छ, सङ्घको पनि हुन्छ है। ती रेड बुकहरूमध्ये होइन अब 753वटा पालिका प्रदेशहरू छन्, उता छन्, सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेड बुक हुन्छ। रेड बुक भनेको चाहिँ म यो गर्छु यो गर्छु भन्ने योजनाको, त्यो रेड बुक भन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ। र त्यो रेड बुक भन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीले सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु। अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ नि स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ ऐतिहासिक छ। हामी सबै एक दिन मरेर जाने हो होइन, ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल, कुन दिन चाहिँ नि होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ आरआइपी मात्रै लेख्छ, हिजो आज त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन होइन, त्यो पनि पो लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ। स्वार्थी भइसकेको छ मान्छे होइन, बिजी पनि छ। बिजी केले बनायो? मोबाइलले नै बनायो। यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हामी हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछ नि त। अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कम्ता त चलाउँछ त, रातभरि पनि चलाउँछ होइन। त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नु चाहिँ एकछिन धन्यवाद दिनुपर्छ मैले। गाली गर्ने मान्छेहरू एकछिन भयो भयो है, प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू होइन, बिहानै उठ्नुपर्छ, मलाई गाली गरिरहेको हुन्छ है, को चाहिँ छिटो उठ्ने भन्ने बाजी पर्छ हाम्रो। म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु, कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पो हुँदो रहेछ है। भनेपछि ऊ त 1 बजी उठेर पर्खिरहेको हुँदो रहेछ। भन्नुको मतलब होइन, हाम्रो स्टेटस नहेरी, हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन, निन्द्रा नलाग्ने, टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है। भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ, एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नि गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ।
हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे एनवाई लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो एसडिबी रोज गार्डनमा पनि उहाँको ठुलो then छ, झाँक्री दहमा पनि अहिले यो आयो। अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर त्यो प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि हामी मेरो यतापट्टि हुनुहुन्छ होइन, चाहिँ नि के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रो राम्रो मूर्तिहरू जति देख्दै हुनुहुन्छ उहाँले बनाएको मूर्तिहरू। त्यसले गर्दाखेरि हाम्रो रोजन सर जस्ता मान्छेहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेको छ है। उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन। दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यी चिजहरू छन् होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ कलाकारले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास हुँदैन। त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसै बोलौँ कि जस्तो लागेर भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ। अब यसरी चाहिँ नि हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि। अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ। हाम्रो मिना सिंह दिदी ऊ त्यहाँ पर बसिराख्नु भएको छ अघि यहाँ कार्यक्रम सञ्चालन गरेर होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको छ भने मन दुखाउनु नहोस् होइन। यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो होइन, योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ, तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज हो है। यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु। अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने मान्छे। त्यसले गर्दाखेरि खोला खोली कुदिरहेको हुन्छु, ढुङ्गा बोकिरहेको हुन्छु खालि, तर म ढुङ्गा बोकेर खोला कुदेको मात्रै देखाउँछु होइन। अफिसमा मैले काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरह होइन। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ के छ भने फिल्डमा काम गरौँ अब है। अफिसमा घुम्ने कुर्सीमा घुमिरहेर हुँदैन, फिल्डमा काम गरौँ होइन। धरानमा जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोड गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो। म यो गर्छु भन्ने प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हिँड्नु त हिँडे, खै कता जता पुगे पनि जाउँला भने जस्तो हुँदैन। त्यसो हामी यहाँ जाने हो, म यो गर्छु भनेर चाहिँ प्रष्ट भिजनका साथ लिडर आउनु पर्यो। त्यस पछाडि इमान्दार पनि हुनु पर्यो होइन, हो कि भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ, हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन, यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सक्दैन थियो त।
किन यो चाहिँ उहिलेको 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता विलासी हुनु भएन होइन। म यही गेटअपमा हुनु, अफिसमा जाँदा चाहिँ चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्यसमा अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन होइन। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्न, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन, सादगी हुनु पर्यो होइन। तपाईँको चाहिँ नेतामा इमान्दार हुनु पर्यो। आज हर्क साम्पाङले आह्वान गरेको र करोडौँको तपाईँको चाहिँ सहयोग किन आउँछ? यसले त खाइहाल्छ भनेर थाहा पाएको भए होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1 मा भिजन हुनु पर्यो, नम्बर 2 मा सादगी हुनु पर्यो, 3 मा के हुनु पर्यो? इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो होइन, अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनाउँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 100मा 51 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो है। अहिले विपद गइराखेको छ, ए सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने होइन, यही हो मौका चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100को माल 200मा बेच्नु पर्ने, यस्तरी पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु, मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्छ। मैले श्रम संस्कृति पार्क बनाएर केही मैले पाउँछु भनेर स्वार्थ राखेको भए मैले यो सफलै हुँदैन। यो हेर्नु न, मिसगिट्टीमा रोपेको बिरुवाहरू कता कता छ, यतातिर जानुहोस्, कसरी सम्भव भयो त भन्दाखेरि त्यहाँबाट मलाई केही पाउनै थिएन होइन। बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ अगाडि बढियो, तपाईँहरूले साथ सहयोग गर्नुभयो। अहिले हेर्नुहोस्, ऊ त्यहाँनिर अम्बक फल्याएको छ, नभए त्यहाँ खिचौँ खिचौँ त्यहाँ खिचौँ है। अब मैले त्यो अम्बक रोप्दाखेरि सुन्नु है, मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको भए बाँच्दै बाँच्दैन, क्या बाँच्थ्यो है, ए त त्यस्तो हो भन्यो, बाँच्दैन नै थियो, के को फल्थ्यो है। उदाहरण, खोलाको तिरैभरि केरा तपाईँको छैन होइन, पुरै तपाईँको फल्छ, को कोले खान्छ जेसोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराख्नु। यो म्यासेज पनि हामी दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य र दीर्घायुको कामना छ यहाँहरूलाई र सबैजनालाई धन्यवाद छ है। र यहाँ जोडिएर आउनुहुने सबैजनालाई है, एउटा एउटालाई मात्रै भनिराख्दाखेरि फेरि भरै रात पर्छ होला। यति गरौँ, नमस्कार छ सबैको। जय।